पूजा गर्नुपर्छ।
ए प्रभु,
तपाईँ कस्तो वाहियात कुरा। त्यसो भए त प्रत्येक नेपालीले मन्दिरमा गएर पूजा गरेकै छ हो, घटना घटेको घटै छ नि त। त्यसो किन अन्त्य गरेन तपाईँको भगवान्ले?
होइन,
तपाईँको भगवान्ले ढुङ्गा, यहाँ सुन्नुहोस् एउटा कुरो, ढुङ्गालाई
तपाईँले कुरा नबुझ्नु भएको कि के हो होइन? भीमेश्वर शिलामा यथार्थ साँच्चीकै पसिना आउँछन् र पुर्खादेखि नै मान्दै आएका छन् र तपाईँले अचम्मको कुरो गर्नुभयो, अनौठो कुरो गर्नुभयो। तपाईँले यो पसिना आउनु भनेको वाहियात हो, बेकार हो भनेर भन्नुभयो तपाईँले।
ए पसिना तपाईँको निधारमा नि आइरह, उहाँको निधारमा नि आइरह, मेरो निधारमा नि आइरह, मेरो यहाँ काखीमा नि आइरहेको छ,
सायद तपाईँको
तर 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 मूर्तिमा आउँदैन।
यहाँ नि आइरहेको छ, तालबारी जहाँ पनि आउँछ, गर्मी भए आउँछ,
तर
ए बाबा होइन,
अथवा
त्यही शिलामा पसिना आयो, अब देशमा अनिष्ट हुँदैछ।
उहाँलाई एउटा प्रश्न गरौँ, उहाँलाई एउटा प्रश्न।
सुन्नु न, सुन्नु, त्यही शिलामा पसिना आयो, अब देशमा अनिष्ट हुन्छ अरे तपाईँको बुवा आमा दिदी बहिनी दाजुभाइले भनेर भन्छन्, तर तपाईँले चाहिँ नमान्नुको कारण चाहिँ के?
पसिना आएर अनिष्ट हुने भने यो अफवाह कुरो, यो वाहियात कुरा हो, मान्दैन मान्दैन, यो वाहियात कुरा हो। हेर्नुहोस् काका, तपाईँले
जति जति सालमा होइन पसिना आयो त्यति सालमा देशमा ठुलो ठुलो दुर्घटना भयो होइन। त्यो उहाँको पुर्खादेखि मान्दै आउनुभएको होइन।
सुन्नुहोस्, अलि राम्रोसँग सुन्नुहोस्, उहाँको कुरा अलि राम्रोसँग सुन्नुहोस्।
72 सालमा लास्ट अन्तिमको भन्छ, अब धेरै टाढाको नभनौँ होइन, त्यो बेलामा पनि पसिना आयो भयो हो। अनि सधैँ किन पसिना आउँदैन त दोलखा भीमसेनको?
हो,
उहाँलाई प्रश्न गर्ने, प्रत्येक गर्मी महिनामा आउनुपर्ने हो नि त पसिना, सधैँ किन आउँदैन त?
हो, हो।
यस्तै जब देशमा ठुला ठुला घटना हुन्छ तब मात्रै आउँछ किन? ल यसको प्रश्नको जवाब दिनुहोस् त।
किन आउँछ रूपकजी?
पागल प्राणी, मूर्ख प्राणी, पागल प्राणी,
दिनुहोस्, किन आउँछ पसिना? बेला बेलामा मात्रै किन आउँछ र देशमा किन अनिष्ट हुन्छ?
पागल प्राणी, मूर्ख प्राणी, यसको जवाब दिनुहोस् त।
जे पाए त्यही नबोल्नुहोस् है काका, मुख कि थुतुन्नु कि मुतुन्नु आफ्नो ठाउँमा राख्नुपर्छ।
तपाईँ बाबु, बाबु तिमीलाई त नि यसरी ज्याम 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 हान्नु पनि, तर के गर्नु, मेरो नाति जस्तो होइन, त्यसैले चुम्मा खान्छु बाबु होइन, तर झ्याम झ्याम चाहिँ हान्दिनँ म, शान्तिप्रेमी शिवभक्त मान्छे होइन।
तपाईँलाई मैले मानेको
तर तिमीलाई सुबुद्धि आओस् होइन, तिमी जेल नजाऊ, भगवान्सँग क्षमा माग होइन, पूजा गर।
रूपकजी, तपाईँलाई उहाँले गरेको प्रश्न खोइ त, शिलामा पसिना आउँछ, बेला बेलामा आउँछ, देशमा दुर्घटना हुन्छ,
खै दिनुहोस् त एकचोटि, दिनुहोस् त, दिनुहोस् त। छैन क्या अनिष्ट
अनिष्ट हुन्छ,
अनिष्ट हुन्छ, तर जहिले जहिले पसिना किन आउँदैन?
किन आउँदैन?
किन आउँदैन त?
ल
यस्ता वाहियात कुरा नगर्नु। मान्छे मर्दैन, जन्मेपछि मृत्यु निश्चित छ, मान्छे मर्दैन।
त्यो लेखेकै छ त
त्यसलाई त्यो ढुङ्गालाई पूजा गरेर मान्छे बाँच्छ भने
छैन, दुर्घटना हुँदैछ भनेर अग्रिम चाहिँ सूचना चाहिँ, अग्रिम केही लक्षण चाहिँ दोलखा भीमेश्वर शिलाबाट थाहा हुन्छ भनेर।
त्यसो भए त्यो प्लेन किन चलाएको? त्यसो भए प्लेन रोक्न पर्थ्यो नि त, मान्छे किन मऱ्यो त?
जस्तो
समस्यै भयो त त्यसो भए यत्रो।
हो प्रत्येक होइन वाइ होइन बाबु, तिमी जस्तो मूर्खले,
तपाईँ हो हो नभन्नुहोस्, वाहियात कुरा नगर्नुहोस्। जो सुकैले भविष्यवाणी गर, अनिष्ट होस् जेसुकै होस् भनोस्, तर यो समस्या घट्दैछ ल यसो गर्नुपर्छ भनेर समस्या समाधान गर्न सक्ने गरी को चाहिँ बोल्ने, को चाहिँ छ ल त्यो मलाई देखाउनुहोस्।
यस्ता मूर्खहरूले अहिले पनि
हो, तर म बोल्छ, रूपक मासुल बोल्छ, सुन्नुहोस् सुन्नुहोस्, म
होइन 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 होइन, सुन्नु न, त्यहाँनिर अनिष्ट हुँदैछ,
ए
बोल्छ।
त्यहाँनिर क्षमा
भाइ
मैले त्रिशुलीमा दुईवटा बस खस्यो हो, मैले पटक
पूजा गर्नु पर्यो भनेर भनिएका छन् त।
तिमीले नि
पटक 2-4 वर्ष अगाडिदेखि भनेको थिएँ, बाटो सानो छ, बाटो सानो छ, माथिबाट पहिरो आउँछ, अथवा त्यो बाटोमा छेक्ने गरी के यो ढकन टक्क त्यो पहिरो आएको चाहिँ उता खोलामा जाने बनाइदिनु पर्थ्यो कि माथिबाट ढकन, होइन होइन, त्यो लाउनु पर्थ्यो।
सुन्नु सुन्नु
अथवा त्यो पहिरो आएर ड्याङ्ग तलै खस्छ, त्यो बसलेरी भएको ठाउँमा खस्छ भने सुन्नुहोस् होइन, त्यो बाटो ठुलो बनाउनु पऱ्यो क्या, उता खोलासम्म पुऱ्याउनु पर्थ्यो।
सुन्नु, उहाँ यो बाबुलाई एउटा प्रश्न छ, त्यो किन पसिना आउनु त्यो हुनुभयो त, त्योभन्दा अगाडि किन भएन त?
यो सबै हाम्रो कमजोरी। ए गाईको मुत खाने यार अङ्कल काका, तपाईँ कस्तो चन्द्रमा के अरे, तपाईँ यहीँको यहीँ छ, गाईको मुत खाने गाईको मासु खाने चन्द्रमामा पुगिसक्यो, के कुरा गर्नुहुन्छ
ए बाबा हो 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 सुन,
ए
तपाईँहरू?
हो यस्तै
भोलिपर्सि अब गाईको मुत नखाने?
गाईको मुत खानेको बुद्धि कुबुद्धि यस्तै हो, गाईको मासु खाने मान्छे चन्द्रमामा पुगिसक्यो भन्छन्।
यो मूर्ख प्राणीलाई, यो मूर्ख प्राणीलाई के थाहा छ? त्यो चन्द्रमामा पुग्नेहरूले नि गाईको मुतै खान्छन् क्या। प्रत्येक दबाई गाईको मुतबाट बन्छ होइन। गाईको मुत भनेको यति पवित्र हो होइन। गाईको मुत किन सानो गौतको रूपमा राखेर खाइन्छ भन्दाखेरि त्यसले भएका जे शरीरमा भएका ससानो कीटाणुहरू, एन्टिभाइरसहरूलाई मार्छ होइन, छर्क्यो भने मार्छ। तपाईँको इभन तपाईँको कुनै पनि यो फालफुल बोटमा किरा लागेको छ भने गाईको मुत छर्क्यो।
तपाईँको अन्धविश्वासलाई चाहिँ कहिले मार्ने त काका? तपाईँको अन्धविश्वासलाई चाहिँ कहिले मार्ने त?
कहिले मेरो अन्धविश्वास
तपाईँ माथि भएको अन्धविश्वास प्लस अरूलाई यस्तो भ्रम फैलाउनुको त्यो बरु तपाईँ खानुहोस्, तपाईँको मारोस्,
बाबु, बाबु जबसम्म यो सृष्टि रहन्छ तबसम्म मेरो अन्धविश्वास होइन कि मेरो विश्वास मर्दैन, तर तिम्रो अन्धविश्वास मर्छ। किनभने तिमी अहिले पनि साउथ इन्डियामा जाऊ, जहाँ चाहिँ धेरै धर्म मान्छ, त्यहाँका डक्टरहरूले अपरेसन गर्नुभन्दा अगाडि पात्रो हेरेर, तिथि मिति हेरेर किन अपरेसन गर्छन् बाबु? यो भन्नु किन किन किन?
होइन, ठिक छ।
त्यो त समय हेरेर गर्ने हुन्छ नि त,
यो
माइकल ज्याक्सनको बिसी जस्तो के अरे फोटो खिच्न त माइकल ज्याक्सनको छाया किन आयो?
समय मिलाएर।
साइन्सले भूत छैन भने अहिले त भूत छ भनेर मान्न थाल्यो नि त, किन माने? ल भन त बाबु।
म रूपकजीलाई म एउटा प्रश्न, तपाईँले भन्नुभयो दैव देवताहरू यो सब धार्मिक हुन्, यो प्रचारबाजी मात्रै हुन् भनेर भन्नुभयो होइन?
हो, 100%।
किन चाहिँ तपाईँलाई चाहिँ त्यस्तो किन लाग्छ?
किनभने यो घटना घटिरहन्छ। हेर्नुहोस्, आज त्यो मन्दिरलाई पूजा गर्दैमा पनि त्यो घटना रोकिने होइन। हेर्नुहोस्, सिधा कुरो, राजाले गरोस् अथवा मैले गरौँ अथवा तपाईँले गरौँ, उहाँले गरेर गरौँ, घटना घट्छ घट्छ, घटिरहेको छ, अन्त्यै हुँदैन।
पसिना पनि आइरहेको छ भनाइ हो तपाईँको? पसिना पसिना पनि आइरहेको छ, घटना पनि घटिरहेको छ भने।
त्यो पसिना आफ्नो आसको मतलब यो हावा कुरो हो, यो म मान्दैन।
उहाँलाई फेरि फेरि सोधिदिनु न, फेरि एउटा किन जब जब दुर्घटना हुन्छ त्यो बेला मात्रै पसिना आउँछ?
तपाईँ घटना घटिरहन्छ नै के, जन्मेपछि मृत्यु निश्चित, जन्मेपछि मृत्यु निश्चित छ, एउटा न एउटा कारणले मान्छेको मृत्यु हुन्छ।
ए बाबु, बाबु, ए बाबु, यता सुन्न, सुन न बाबु, किन अरू बेला अरू सालमा पसिना आएन?
भन्नु।
जब जब यो देशमा समस्या आउँछ, ठुलो ठुलो घटनाहरू हुन्छ, त्यो बेला मात्रै किन पसिना आउँछ? यसको जवाब देऊ त। प्रष्ट दर्शकवृन्दले, तपाईँहरूको लोकप्रिय मिडियाबाट दर्शकवृन्दले बुझ्ने हिसाबले यो प्रश्नको जवाब दिनुहोस्। त्यति बेलासम्म म मौन बस्छु।
यस्ता अन्धविश्वास
ल ल रूपकजी।
ल, म मौन बस्छु।
उहाँको मनगणन्य कुराको मैले उत्तर दिइराख्नुपर्छ भन्ने जरुरी छैन।
किन किन
के दिने मैले हावा कुरो गफ उत्तर दिनुपर्छ? म सत्य गफ दिने मान्छे हो, सत्य बोल्ने मान्छे हो।
कस्तो हावा कुरा? सत्य के हो भनेर प्रमाणित गरिदेऊ न।
मेरो बाणी भने सबल हो, भगवान् बाणी हो, तपाईँलाई मैले भनिसकेँ।
ल अझसम्म, ल एउटा कुरा,
मैले जे बोल्छु सत्य बोल्छु। आज नबुझे पनि तपाईँहरू, अब तपाईँ त मरेर गइसक्छ, भोलिको दिन अरूले बुझ्छ क्या, अरूले बुझ्छ, लाखौँ करोडौँ यो विश्वले बुझ्छ। मेरो बोली सुन्यो भने तपाईँको यो विश्वले मलाई जुन देशमा जानु नि भिसा ढ्वाक्क हान्छ, 100% हो।
ओहो, यो बाबुलाई, यो बाबुलाई, यो बाबुलाई,
म मान्छे भनेको यो अन्धविश्वास गर्ने मान्छेले मलाई बुझ्दैन।
होइन ठिक छ, तपाईँ अन्धविश्वास गर्ने मान्छेहरूको कुरा नसुन्नुहोस् तपाईँ होइन, तपाईँमा एउटा सत्यता होला, तर तपाईँकै बुवा आमा दिदीबहिनीले त्यो धर्म मान्छन्, तपाईँले चाहिँ दैव देवताहरू मान्छन्, तपाईँले चाहिँ मान्दिनँ भन्नुको कारण चाहिँ के हो? उहाँले भन्नुभएको थियो अघि कुपुत्र भनेर, साँच्चीकै तपाईँ कुपुत्र नै हो?
जस्तो देशमा कानुन छ, देशमा कानुन छ, तपाईँ हो भने नरमाउनु।
हो हो त,
देशमा कानुन छ, बेला बेलामा देशमा कानुन हुँदा पनि मान्छे मार्ने, झैझगडा गर्ने, हत्या हिंसा गर्ने, बलात्कार भ्रष्टाचार गर्ने छन् नि, कुबुद्धि गर्छन् नि मान्छेले। त्यसले धर्म कहिले पनि गरेन नि। कानुन भन्ने नि धर्म हो नि त, मान्यो भने होइन हो। हिन्दू धर्म छ नि, म किन मान्दैन भन्नाले हिन्दू धर्मको विधान छ नि, त्यो विधान जस्तो उहाँ हिन्दू धर्म भनेर म मक्क पर्छन्।
होइन, तपाईँले नमान्न पायो, विरोध त गर्न पाएन नि त भने होइन?
अथवा सुन्नु सुन्नु सुन्नु, कुरा नकाट्नु, कुरा नकाट्नु न यार दाइ, यार तपाईँ कुरा नकाट्नु, विरोध न सिरोध, कुरा नकाट्नु नि तपाईँ।
तपाईँले नमान्न पायो, विरोध गर्न पाइन्छ यसरी? तपाईँले भीमेश्वरको शिलामा पसिना आयो भन्दा तपाईँले नमान्ने, त्यो वाहियात कुरा भन्ने, यो धर्म प्रचार हो भनेर भन्ने तपाईँले?
तपाईँ बिचमा पक्का किन बोले? तपाईँ किन बिचमा पक्का बोले? मैले भन्नु खोजेको हिन्दू धर्मको विधान छ, उद्देश्य छ नि। हिन्दू धर्म पहिलाको पुर्खाहरूले राखे नि, पुर्खाहरूले राखे नि, त्यो विधान मान्नेवाला कोही पनि छैन।
यो ट्याप्सिङहरूको बनाएको क्या, ट्याप्सिङ, ट्याप्सिङको बनाएको क्या,
तपाईँ ट्याप्सिङ हो?
ट्याप्सिङ, ट्याप्सिङ,
तपाईँ ट्याप्सिङ हो?
कस्तो त्यो ट्याप्सिङ भने मैले बुझ्दैन।
ट्याप्सिङ भने मान्छे झोलेर हिँड्थ्यो नि, हो त्यो ट्यापेहरू हुन्छ नि, ट्यापे हो, ट्याप्सिङ।
अनुहारले बताउँछ, अनुहारले बताउँछ। हेर्नुहोस्,
अनुहारले त बताइहाल्छ नि, कपालले पनि बताउँछ होइन।
होइन कपाल त हामी साधना गर्ने मान्छे हो,
उसको बोली साधना गर्छ यस्तो मान्छेले जसले भगवान् छैन। के को साधना गर्छौ बाबु तिमीले? एकचोटि राम्रोसँग भन त।
नदेखे भगवान् मान्ने कस्तो मूर्ख हो तपाईँ। भगवान् भनेको हो के हो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त को?
थाहा छ भगवान् भने अदृश्य के अरे एउटा अदृश्य शक्ति हो जसले यो पृथ्वी चलाइराखेको छ, तिमी हामीलाई जन्म दिइराखेको छ, आज बोल्न सिकाएको छ, तिमी हामी सक्षम छौँ, तिम्रो खुट्टा सर्दैछ।
खै मैले त प्रत्येक दिन भगवान् भेटिरहेको छु, देखिरहेको छु।
कहाँ कहाँ भेटेछ?
यो अन्धविश्वासीहरूले देख्दैनन्, हिन्दू धर्मवालाले देख्दैनन्।
कहाँ कहाँ देखेछ?
मैले भगवान् देखिरहेको
कहाँ देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो भगवान्?
कहाँ देखेछ? एउटा तस्बिर खिचेर ल्याऊ त।
कहाँ?
ऊ त्यो सूर्यको प्रकाश आइरहेको त्यो भगवान् हो मेरो लागि। उनले गर्दाखेरि म बाँचिरहेको छु। ऊ को हो के हो थाहा छैन मलाई।
तपाईँ भगवान् नै मान्दिनँ भन्दै हुनुहुन्छ, तपाईँ भगवान्को नाम लिँदै हुनुहुन्छ तपाईँ।
भने सूर्यलाई किन मान्छौ त? सूर्य भगवान् हो कि होइन?
ल त्यो भगवानै होइन सूर्य, ल त्यसो भए भगवानै होइन त्यो, तर त्यसको आवश्यकता मलाई छ, सूर्यको आवश्यकता मलाई छ के, त्यो कारणले मैले मान्छु।
किन होइन? ल ल ल, यो पागल हो क्या, यो पागल हो, यस्तो पागल छ भाइ, यस्तो पागलहरूसँग।
त्यो भएन भने न म बाँच्छु, न यस्तो अन्धविश्वासी दाइ काका बाँच्छन्, न तपाईँ बाँच्छ।
अनि उहाँ भगवान् हो कि होइन?
उहाँले गर्दा यो प्रकृति बाँचेको छ, यो बिरुवा बोट बिरुवा
ल ल, भर्खरै भगवान् भन्यो है।
यो सृष्टिकर्ताको चाहिँ को हो भनेर भनिदिनुहोस् न,
जनावर बाँचेको छ, म बाँचेको छु।
यो सृष्टि कसले गर्यो?
सृष्टिकर्ता चाहिँ को हो ठ्याक्कै भन्नु, सृष्टि चाहिँ कसले गर्यो?
साइन्सले के भनेछ बाबु?
यो सृष्टि कसले गर्यो यसको उत्तर छैन।
साइन्सले के भनेछ?
साइन्सले भन्नुहोस्, तपाईँको भगवान्ले भन्नु मतलब होइन।
ल ल, अब यो यो मान्छे पागल नभए के?
यो सृष्टि कसरी भयो के भयो थाहा भएन। हामी यो सृष्टिमा जन्मेको।
न त यसले साइन्सलाई मान्छ, न त यसले धर्मलाई मान्छ, न त यसले साइन्सलाई मान्छ, न यसले धर्मलाई मान्छ भने यो बाबु पागल।
यसको उत्तर खोज्न खोज्यो भने तपाईँको दिमाग सड्किन्छ काका, तपाईँ बौलाउँछ, तपाईँको तार चुटिन्छ।
यसलाई होइन होइन बाबु, बाबु तिमी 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 बाबु, म डक्टरलाई भनिदिन्छु एकचोटि
यो सृष्टि कसले गर्यो थाहा छैन, तर हाम्रो जन्म यो प्रकृतिमा भयो, यो पृथ्वीमा भयो।
कसरी भयो कि कसरी भयो?
कसरी भयो? बाबाले गरे अनि भयो।
यस्ता पागलहरूसँग के सोध्छौ भाइ?
कसरी हो यस्तो अनावश्यक कुरो नसोध्नु नि। अनि कसरी जन्म भयो भन्ने सोध्ने क्वेसन नै हो त उहाँले। सृष्टि त हुने त्यही हो नि त। शिवलिङ्ग मन्दिरमा राखेको हुन्छ नि होइन, मन्दिरमा अब यो शारीरिक उसका हुन्छ नि, अब यो अनावश्यक त्यो जन्म त्यही लिङ्गबाट हो र स्त्रीको योनिबाट जन्म हुन्छ भनेर पूजा गर्ने हो।
अनि सृष्टि कसले गर्यो? सृष्टि कसले गर्यो? ओके ओके, लिङ्गलाई पूजा किन गर्छौँ हामीले? ओ अनि सृष्टिकर्तालाई पूजा गर्ने हो कि होइन?
आएको नगर्नु न। अनि
सूर्य त्यसो भए भगवान् हो कि होइन?
कति ए बुढा तपाईँको बुद्धि तपाईँ एकैछिनमा बिर्सिदिएको मैले भने त उसलाई हामीले भगवान् मानौँ नमानौँ सूर्यको हामीलाई फाइदा छ, बोट बिरुवालाई हामी भगवान् मानौँ नमानौँ हामीलाई फाइदा छ,
ए भगवान् हो कि होइन? जस तिम्रो आमा बाबु जसले तिमीलाई जीवन दियो त्यसलाई भगवान् मान्छौ होइन?
फाइदा तरिकाले मान्ने हो।
आमालाई भगवान् मान्छौ होइन?
भगवान् भन्नाले हामीलाई हाम्रो सृष्टिकर्ता हाम्रो आमा बाउ हो, हाम्रो आमा बाउको सृष्टिकर्ता अर्को बाबुआमा हुन् भन्ने कुरा हो।
आमालाई भगवान् मान्छौ होइन? त्यसो भए यो पृथ्वीको सृष्टिकर्ता सूर्य हो, यसलाई भगवान् मान्ने कि नमान्ने?
पृथ्वीको सृष्टिकर्ता यो गलत कुरो नगर्नु न भने ऊ सूर्यले गर्दा हाम्रो यो पृथ्वीको सम्पूर्ण प्राणी बाँचेको छ त भन्नु न, उहाँले सृष्टि गरेको कुरो नभन्नु न।
पागल। अनि उहाँ भगवान् हो कि होइन? जसले तिमीलाई शरीर दियो, जसले
यो बौलाउने कुरो नगरौँ, अरू कुरोमा जाउँला। यो बौलाउँछ, यो सोच्यो सोच्यो सब सोच्यो भने बौलाउँछ।
ल ल ल ल, म फेरि तपाईँलाई एउटा प्रश्न गर्छु।
उहाँको यो तार पनि चुने
पागल प्राणीलाई बुद्धि देऊ।
तपाईँलाई एउटा मेरो प्रश्न, अहिले आम जनताले भनिरहेका छन् राजा आऊ देश बचाऊ भनेर भनिरहेका छन् होइन। अब जस्तै अब दोलखा भीमेश्वरमा पनि एउटा पसिना आयो, राजाबाटै क्षमा पूजा हुनुपर्छ त्यहाँनिर भनेर भनिरहेका छन् होइन। हुन त तपाईँले भन्नुभयो म मान्दिनँ त्यो वाहियात हो, यो भीमेश्वरको प्रचार मात्रै भनेर भन्नुभयो होइन है।
हो, भनेकै हो, भनेकै हो,
तर आम जनताले मानिरहेका छ, तपाईँले मान्नु हुँदैन। तर अर्को कुरा अब त्यहाँनिर भीमेश्वर शिलामा हाम्रो राजाबाट केही पूजाको सामग्री पनि यहाँबाट गइसक्यो।
मान्दैन मान्दैन म।
अब राजा अब केही दिन पछाडि यो अब साइत हेराएर उहाँ पञ्चबली दिन जाँदै हुनुहुन्छ अरे, त्यस पछाडि चाहिँ राज संस्था फर्किने सम्भावना छ भनेर भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त त्यही स्वार्थ, ज्ञानेन्द्र म फेरि राजा हुन पाउँछु भनेर पूजा गर्न गए मात्र हो, नत्र भने हुनेवाला छैन।
बाबु
उहाँ राजा नै होइन, अहिले राष्ट्रपति राजा छ, प्रधानमन्त्री राजा छ, उहाँ राजा नै होइन।
यो मूर्खलाई के भन्नु?
उहाँ त अहिले जनता हो, प्रजा हो, हामी जस्तै एकताको राजा थिए।
तपाईँ भनेपछि मान्नुहुन्न?
उहाँको इतिहास अन्त्य भइसक्यो राजाबाट।
बाबु
अब फेरि राजा भए भने एकछिनको लागि उहाँ हुन्छन्। अब राजै छैन अहिले त जनता जस्तै उहाँले गएर पूजा गर्दामा समस्या समाधान हुन्छ भन्ने छैन।
बाबु
समस्या समाधान हुन्छ भने एउटा गरिब झोपडीको जन्मिएको केटो बच्चाले गएर पूजा गरे पनि हुन्छ, हुन्छ।
हुँदैन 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 हुँदैन।
त्यो वाहियात कुरो राजालाई पनि माथि बढाउने कुरा हो यो भने।
भूमिपति भनेको को हो होइन? त्यसैले त्यसो भए तिम्रो आमालाई होइन, तिम्रो आमालाई जन्म दिने आमा मेरो यही हो भनेर अरूले भने पनि हुन्छ?
कस्तो भूमिपति?
यसैको छोरा हो, यसैको पेटबाट म जन्मे हो भने हुन्छ?
यो अनावश्यक कुरा हो। इतिहासमा के थियो भने पृथ्वीनारायण शाहले हाम्रो नेपाल देश एकीकरण गरे। पृथ्वीनारायण शाहको फेरि अर्को शाह राजा भए, अर्को शाह छोरा, एकपछि छोरा छोरा हुँदै आएका कुरा हुन्।
हो हो इतिहास पढेको छ बाबु।
अब पछि वीरेन्द्रको तपाईँको परिवार सत्यानाश भयो, दिपेन्द्र बने भन्ने एकछिनको लागि एक दुई दिनको लागि बनायो, त्यसपछि लास्टमा ज्ञानेन्द्र बनेका कुरा हुन्।
पृथ्वीनारायण शाहले यो देश, पृथ्वीनारायण शाहले यो देश बाबु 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 कसरी लेख्यो, कसरी लेख्यो शास्त्रमा?
यो शाह सब बन्द गरेका हुन्।
12 पुस्तासम्मको लागि तिमीलाई दिएको छैन। 12 पुस्तामा ठ्याक्कै अहिले लेखे हो यो कुरा। 240 वर्ष, 250-60 वर्ष अगाडि लेखेको थियो। 12 पुस्ता यो राज संस्था, शाह वंशको राज संस्था जसरी कसरी वायत 100 वर्ष अगाडि टाइटानिक जहाज यसरी बन्छ, यसरी दुर्घटना हुन्छ भनेर एउटाले लेख्नु भएको थियो होइन?
यो वाहियात कुरा हो, यो बिना तर्क यो कुतर्क मलाई खास भन्यो भने यो सबै दिक्क लाग्छ तपाईँलाई।
ठ्याक्कै 100 वर्ष पछाडि भयो। जसरी 12 पुस्तापछि राज संस्था यस्तो हुन्छ भने त्यो ठ्याक्कै भयो। यसलाई के भन्नुहुन्छ उहाँले?
अस्ति हाम्रो त्यहाँ शेषमतिर कुकुर मऱ्यो एउटा, त्यही यो पसिना आएर कुकुर मरेको थियो,
एकचोटि सोधौँ, एकचोटि सोधौँ उहाँलाई।
दाइ के हो त उहाँ?
कुकुर मरेको थियो,
यस्ता मूर्ख प्राणीहरूलाई होइन सम्झाउनु कसरी के भाइ? तिमीलाई प्लिज होइन मानसिक हस्पिटलमा, मानसिक हस्पिटल
कुकुर मरेको थियो। अस्ति एउटा मान्छे झुन्डेर मऱ्यो हाम्रो त्यहाँको होइन, त्यो ठाउँको होइन, झुन्डेर मऱ्यो, त्यही पसिना आएर।
दाइ के हो त यो वास्तविक रूपमा? उहाँले नबुझ्या कि
यो दिक्क लाग्ने
उहाँले
उहाँलाई बुझाउन नसकेका हो कि
कुरा, यो दिक्क लाग्ने कुरा
नबुझेको होइन
बुझेर पनि
हो नि।
होइन होइन यस्तो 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 भगवान् बुद्धले के भन्नुभएको छ भने निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतिराखेको एक्टिङ गरेको मान्छेलाई जाने जाने निदाएको होइन एक्टिङ गरेको मान्छेलाई उठाउनु
बुझ हो कि उहाँले? यो अघि उहाँले तपाईँलाई भन्दै हुनुहुन्थ्यो, तपाईँको कुरा सुनेर उहाँलाई निन्द्रा लाग्यो पनि भनेर भन्दै
उहाँ मूर्ख, अब हुन त सबको
होइन
हुनुहुन्थ्यो, यो साँच्ची हो?
बुद्धि आओस्, बुद्धि आओस्, बुद्धि आओस्, आशीर्वाद दिन्छु।
होइन।
सुन्नु ए न हातमा हुन त सुन्नु, उहाँको बुद्धि आओस्।
यसलाई त बाबु तँलाई
अब बुद्धको कुरो गर्नु, म बुद्ध बन्ने भनेर हिँडेको मान्छे मै हो पहिला।
अब यस्तो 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 यस्तो
तपाईँ बुद्ध बन्ने?
मसँग बुद्धको विचार पनि छ के, बुद्धको जस्तो
त्यो कस्तो कस्तो
बुद्धको
सोच पनि छ के,
विचारहरू छ बुद्धको, कस्तो कस्तो विचारहरू छ त्यो पनि खुलाइदिनुहोस् ल।
विचारले यो गर्छ। कस्तो कस्तो विचार छ ल भन त बाबु, भन त बुद्धको विचार।
जस्तो हत्या हिंसा मेरो अधीनमा यो विश्व चलाउनु भयो भने भोलिदेखिबाट शान्ति हुन्छ विश्वभरि। बुद्धलाई त एकपट्टि गाला थाप्दा नि तपाईँको हान्न जाँदा पनि अर्को गाला थाप्थ्यो अरे भने जस्तो कुरो सुन्ने होइन।
के गर्नु के गर्नु?
त्यस्तो उहाँ राक्षस प्रवृत्तिको विचार भएको मान्छे हो होइन। भन्न खोजेको बुद्धको उपदेश के थियो भने हत्या हिंसा बन्द
राक्षस,
होइन, यहाँनिर मलाई छुट्याउन गाह्रो भयो क्या।
गर्नुहुन्न, माछा मासु खानुहुन्न।
राक्षस तपाईँले उहाँलाई भन्नुभयो, तर उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ।
राक्षस उहाँ हो क्या?
मैले छुट्याउन सकिनँ नि, मैले अलिकति तपाईँले कुरा नबुझेको हो कि तपाईँले यो धर्मलाई लात हान्दै हुनुहुन्छ, तपाईँले दै देवतालाई तपाईँ लात हान्दै हुनुहुन्छ।
राक्षसले भगवान्लाई कहिले भगवान् भन्न चाहन्छ र भने,
तपाईँ भगवान् केलाई भन्नुहुन्छ क्या?
ए तपाईँले मान्नुहुन्छ भने भीमसेन दोलखामा पूजा गरे हुँदैन भने मैले भनेको कुरा अनुसार मान्नुहोस्, यो देशको भलो जगतको भलोको पारिदिन्छु भने।
ल भन्नुहोस् न, ल तपाईँले भन्नुहोस् त, ल के के हो तपाईँले
ल भन्नु
ढुङ्गा त बोलिराखेको छैन, म त बोलिराखेको छु, साक्षात् परमेश्वर आएर
भनेको?
बाबु बाबु बाबु, परमेश्वरमाथि त्यसरी, भगवान्माथि त्यसरी खेलबाड नगर बाबु, होइन?
बोलिराखेको छ, सम्झिनुहोस् न। मैले भनेको यो अनिष्ट, यो हावाको होइन, तपाईँ कुरो नगर्नुहोस्।
तिमी एक दिन हिरो हुनुलाई त्यो अनिष्ट नगर बाबु।
यो प्लेन लड्यो, यो बस खस्यो, यो मान्छे मऱ्यो भनेर अनावश्यक कुरामा हामीले त्यसलाई दोष नदिउँ के, त्यो मन्दिरलाई दोष नदिउँ के, त्यो मन्दिरै चलाउने बाटो मात्र कुरो गरे।
तिमीमा अनिष्ट होला, परिवारमा अनिष्ट होला, कसैलाई अनिष्ट होला बाबु। यस्तो कुरा कहिले पनि कहिले पनि मुखमा सरस्वती बसेको हुन्छ बाबु, सरस्वती बसेको हुन्छ बाबु।
मेरो मन्दिरमा, मेरो गाउँको मन्दिरमा
मन्दिरमा साक्षात् शक्ति छ, अलौकिक शक्ति छ भनेर मानिरहेका छन्।
छैन, छैन हावाको
लाखौँ करोडौँ छन्।
अग्रिम सङ्केत त्यो भीमेश्वर शिलाबाट यहाँ थाहा हुन्छ भन्छन्, तर तपाईँ चाहिँ नमान्ने, तपाईँ चाहिँ खालि बाङ्गो बाङ्गो मात्र कुरा गरेर हुन्छ र?
छैन, छैन यो हावा कुरो।
मै परमेश्वर हुँ भनेर भन्नुहुन्छ, मै शिवजी हुँ भनेर भन्नुहुन्छ, मै के अरे बुद्ध बन्न हिँडेको मान्छे हुँ भनेर भन्नुहुन्छ।
अनि मान्छेलाई दुर्घटना घट्यो भने त्यो पसिना आयो अनिष्ट भयो भनेर भन्न मिल्छ, दोष दिन मिल्छ?
त्यो अरू भन्ने कुरा छुट्टै छँदैछ कि तपाईँले कुरा बुझ्नुभयो कि भएन कि होइन? जब भीमेश्वरको शिलामा पसिना आउनु भन्दा आइसके पछाडि केही न केही अनिष्ट चाहिँ हुँदैछ है भन्ने अग्रिम सङ्केत त्यहाँबाट आउँछ अरे, बुझ्नुभयो त? ताकि त्यहाँनिर पूजाआजा गरिसके पछाडि त्यो अनिष्ट शान्ति हुन्छ अरे भनाइ छ पुर्खादेखि नै।
त्यो वाहियात कुरा, बकम फुसे कुरा हो, मनगणन्ते कुरा हो कि भनेको केही हुनेवालै छैन।
जसरी जसरी बाबु, जसरी
यो हाम्रो नेपालको अनि इन्डियाको भारतकोले मात्र मन्दिरहरू यताउति मान्छन् होला।
ए बाबु यसलाई थाहा नै रहेछ, अलिकति आँखा खोल, अँध्यारोमा छस् बाबु तिमी।
किन खोल्ने भने आँखा खुलै छ मेरो।
संसारका सबै मानिसले भगवान्लाई मान्छ, कसै मान्ने तरिका मात्रै फरक हो होइन?
मान्ने तरिका मात्रै फरक हो नि।
यो मूर्ख प्राणी बाहेक अरू सबैले मान्छ भगवान्लाई, सबैले मान्छ,
युवकजी,
हजुर,
सबैले मान्छ।
तपाईँ साँच्चीकै मूर्ख प्राणी नै भयो होइन?
मूर्ख प्राणी, यो यस्ता कुप्राणीहरू यो संसारमा भएका कारणले गर्दाखेरि आज यो सृष्टिमा विविध घटनाहरू घटिराखेका छन्। मर्डर, रेप,
साक्षात् भगवान् जस्तो मान्छे यहाँ अगाडि बस्दाखेरि कहाँ चिन्छ त मान्छेले, कहाँ चिन्छ त, कहाँ चिन्छ त?
साक्षात् भगवान् यस्तो हुन्छ, कसैको विरोध गर्छ।
मैले के भन्न पर्यो, के गर्न पर्यो त? ल तपाईँ भन्नुहोस् न त।
तपाईँले आम जनताको अगाडि माफी माग्नु पऱ्यो एकचोटि। तपाईँले
माफी माग्नुहोस्, माफी माग्नुहोस् भाइ, भगवान्ले क्षमा गर्छन्, नभए तिमी जेल जान्छौ है, मैले भनेको छु बाबु।
मैले माफी,
एकचोटि माफी मागिदिनुहोस् तपाईँले।
माफी माग, पूजा गर, प्लिज प्लिज प्लिज, माफी माग बाबु, माफी माग बाबु, प्लिज।
मैले गलत गरेँ भनेर एकचोटि माफी मागिदिनु, माग्नै पर्छ तपाईँले। दुनियाँले मानिरहेको छ, दुनियाँ आम जनताले मानिरहेको छ, तपाईँले नमान्ने भन्ने कुरा हुन्छ?
भगवान्
भगवानै म हो भने, भगवानै म हो।
तपाईँ कुन भगवान्?
भाइ
अब कोसँग माफी माग्ने मैले?
तपाईँ कुन भगवान्?
राक्षससँग माफी माग्ने मैले?
को राक्षस?
राक्षसको त वध गरिदिन्छ
कसले?
भगवान्ले।
ओ भगवान्, अब के गर्नु?
राक्षस भनेर कसलाई इङ्गित गर्नुभयो तपाईँले? कसलाई राक्षस देख्नुभयो?
यो धर्म मान्नेहरू सबै राक्षस,
धेरै राक्षस छन्,
त्यो धर्म
ऊ मात्रै भगवान्
धेरै राक्षस छन्। मूर्खदेखि दैव डराउँछ भने जस्तो यहाँ डराउन परेको छ, बाध्यता परेको छ।
जुन शिलामा, भीमेश्वरको शिलामा पसिना आयो, पूजाआजा गर्नुपर्छ, क्षमा पूजा गर्नुपर्छ भन्नेहरू सबै राक्षस हुन् तपाईँको नजरमा?
हो उसले भन्ने मतलब होइन।
हो, त्यही भन्नुभयो।
अन्धविश्वासी हुन्, अन्धविश्वासी, अन्धविश्वासी, पट मूर्ख, मूर्ख हुन्।
विश्वासी चाहिँ को हो?
विश्वासी चाहिँ को?
विश्वासी चाहिँ को हो?
कर्म गर्न परेको, कर्म, कर्म, कर्म धर्म हो कि।
के के कर्म गर्ने?
एउटा धानको बिउ छर्या भएर 6 महिनामा उम्रेर खान पाइँदैन भात हामीले, त्यो धर्म हो।
समाजमा भ्रम फैलाउँदै हिँड्ने,
कृषकलाई मान्नुहोस्, त्यो धर्म हो। यो सूर्यलाई मान्नुहोस्, धर्म हो, मान्नुपर्छ अथवा बचाउनुपर्छ। यो हामीले वायुबाट,
सूर्य पनि त भगवान् नै हुन्। सूर्यलाई पानी बिहान बिहान पानी चढाउँछन् मान्छेले, त्यो गलत हो?
त्यो गलत हो।
त्यही त मैले भन्न खोजेको, यो देखिरहेको छ त भगवान्, किन त्यसमा अन्धविश्वासलाई किन मान्ने त भने? नदेखेको त्यो अनेक थरीका मूर्ति चित्रहरूलाई चाहिँ हामीले भगवान् मान्ने होइन, हामीले आफ्नो देखेकोलाई मानौँ, तर भगवान् मान्ने अथवा हामीलाई यसको फाइदा छ भनेर मान्ने त्यो पायो नि त।
उसलाई शास्त्र के हो? धेरै फाइदा छ भाइ,
मैले भगवान् हजुर मेरो भनेर अब के म जतिखेर झुकिरहनै पर्छ भन्ने छैन, मलाई उहाँहरूबाट फाइदा छ भन्ने होइन।
यो मूर्ख प्राणीलाई म के भन्छु, लेखेर दिन्छु, एक महिना मात्रै बिहान बिहान उठेर यहाँदेखि पशुपति, पशुपतिदेखि यहाँसम्म होइन दर्शन गरोस्। कसम यो धरती हुनुहुन्छ होइन, यो मान्छे यसरी बोल्नबाट डराउँछ, बोल्नबाट डराउँछ, बोल्दैन।
आखिर तपाईँले चाहिँ राक्षस भनेर उहाँलाई नै प्रमाणित गरिदिनु भयो होइन?
अब हामी जस्तो मान्छेले यस्तो मान्छेलाई राक्षस भन्दा पनि होइन, यो चाहिँ के भनौँ न, विनाशकालीन भएको बेलामा पागल हो कि, पागल पागल हो।
पागल हो भन्ने पछाडि तपाईँ त
गौतम बुद्धलाई नि पागल भन्थ्यो अरे, बौला भन्थ्यो अरे।
होइन होइन होइन,
मलाई अचम्म लाग्छ यस्ता नेपाली जनता अनि यस्ता कस्ता कस्ता हुन त सबै भगवान्ले सृष्टि गरिदिएका भन्छन् होइन, भनौँ अथवा तपाईँको
कहाँको गौतम बुद्ध, कहाँको गौतम बुद्ध, उहाँको नामै हेर्नु न, बाँसुरी रे। बाँसुरी, मान्छेको नाम बाँसुरी हुन्छ, नामै पागल छ, बाँसुरी रे क्या, मान्छेको नाम बाँसुरी, दीपक हो मान्छेको नाम होइन, अब थपेर बाँसुरी, पागल बना के, दीपक बाँसुरी रे,
मैले त हेर्नुहोस् यहाँ सिधा कुरो सुन्नुहोस् अङ्कल काका होइन, सुन्नुहोस्
रूपक
रूपक बाँसुरी रे। ए बाबु, मान्छे बाँसुरी हुन्छ, मान्छे बाँसुरी हुन्छ, मान्छे बाँसुरी हुन्छ, नामै पागल।
मान्छेको मन कस्तो छ भनेर मैले चेक गरेका हुन्।
त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, पहिले उ गरेको हुन्छ, उसको नामैले यो पागल हो भनेर मान्छेले सबैले प्रमाणित गरेको।
पागल भन्दा पनि हाँसो लाग्ने मलाई मात्र होला है, नत्र उसले भए यो बङ्गारा धान्ने गरी कुटिसकेको थियो होला है, बुढा न सुडा भनेर, बुढा न सुडा भनेर।
बाबु बाबु बाबु, यो
तर हामी भगवान् जस्तो दैव जस्तो मान्छे हामीलाई मतलब छैन, हाँसो लाग्छ। उहाँको कुरालाई म सहानुभूति दिन चाहन्छु, सहानुभूति दिन चाहन्छु काका।
साँच्ची नै, साँच्ची नै बाबु बाबु बाबु, तिमी नि यही कुरा नि कुनै पनि धार्मिक स्थलमा गएर तिमी
तपाईँ भनेको त्यही बाउ मर्दा आमा जलाउने सोच विचार भएको बुढा पुर्खाको मान्छे हुँदै आएका हो।
हो, हामी हौँ सती प्रथा रोक्ने,
तर परिवर्तन गर्न सिक्नुहोस्, सत्य के हो असत्य के हो छुट्याउन सिक्नुहोस्।
दाइ
तपाईँ असत्यलाई सत्य बनाउन
होइन,
सती प्रथा रोक्ने
नखोज्नुहोस्।
तपाईँले अर्कै कुरा गर्नुभयो।
मान्छे हामी हौँ।
तपाईँले उहाँलाई एउटा आरोप लगाउनु भयो, तपाईँले बाबुआमा मर्दा जलाउने
के बाउ मर्दा आमा जलाउने त्यही संस्कारबाट हुर्किँदै आएका हुन् तपाईँहरू।
को को
नभए ढुङ्गाले खेदी खेदी मार्ने परम्परा
तपाईँ त्यो संस्कार बन्द गर्ने नै हामी हौँ, त्यो संस्कार बन्द गर्ने नै हामी हौँ।
हो। त्यसो अन्धविश्वास विश्वास नगर्नुहोस्, अन्त्य गर्दै जाउँ।
कस्तो
यो दोलखा भीमसेनमा पसिना आयो यस्तो उस्तो आयो भनेर हामीले यो भ्रम फैलाएर जनतामा त्रास नफैलाउँ।
कस्तो कस्तो अन्धविश्वास। ल बाबु बाबु हिम्मत छ, ल ल ए ल ल,
एकताको तपाईँको पृथ्वी ध्वस्त हुँदैछ अरे भनेर आएको न्युजहरू आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि पनि थियो। अब यो दोलखामा राजाले पूजा नगरे, हामीले पूजा नगरे यस्तो हुन्छ अरे, अनिष्ट हुन्छ अरे भनेर डर नफैलाउँ।
म यसलाई च्यालेन्ज दिन्छु, यो बाबुलाई हिम्मत छ भने दक्षिण कालीको मन्दिरमा गएर होइन लात्ती हान्नुहोस्, यो तिनै ठर्र मरेन भने होइन म घाँटी काटिदिन्छु।
यो डर फैलाउने सबैलाई कारवाही हुन्छ यो सरकारले।
ल दक्षिण कालीको मूर्तिमा गएर लात्तीले हान्नुहोस् होइन, ती ठाडै रगत छादेर मर्छ।
कसो कसो
यो च्यालेन्ज, my challenge.
सक्नुहुन्छ?
दक्षिण कालीको मूर्तिमा गएर लात्तीले हान होइन, ती रगत छादेर मर्नुहोस् भने।
सक्नुहुन्छ? तपाईँले ढुङ्गा भनेर भन्नुभयो नि अघि, सक्नुहुन्छ?
ल ल, दोलखा भीमसेनमा गएर चाहिँ लात्तीले हान होइन, ती ठाडो गएन भने त्यो बेला मलाई भन, मलाई भन, सक्छौ, हिम्मत छ दक्षिण कालीमा
सक्नुहुन्छ?
बल्ल उहाँमा रिस क्रोध आयो, मान्छेमा नवरस हुन्छ, माया हुन्छ, भावना हुन्छ, लोभ हुन्छ, अनेक हुन्छ, डर हुन्छ, रस के रस रस भन्ने पनि थाहा हुनुपर्छ नि त होइन।
हिम्मत छ। नबरस कस्तो रस, कस्तो रस बाबु,
एक्टिङ सिक्नेलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ। तपाईँलाई म सिकाइदिउँला, कला दिउँला।
कस्तो एक्टिङ, कस्तो एक्टिङ।
उहाँले भनेको कुरो दक्षिणकालीमा गएर ढुङ्गाले के अरे ढुङ्गा, दक्षिणकालीको ढुङ्गालाई लात्ताले हान, अनि अर्को कुन ठाउँ
दक्षिण कालीको मूर्तिमा गएर ढुङ्गाले हान अनि ती रगत छादेर विथिन अ सेकेन्डभित्र धरो धर्म कसम हो।
ढुङ्गाले हान, तेरो अन्त्य हुन्छ। धर्म धर्म कसम हो।
ल गर, के अरे अहिले भनिहाल्यो नि, दोलखा
अनि अर्को कुन ठाउँ
भीमेश्वर शिलामा
भीमसेनको मूर्तिमा गएर ल ल ल
दोलखा।
सक्नुहुन्छ?
हिम्मतवाला छोरा छ भने ल ल
छ। तपाईँले भगवान् होइन नि, उनी ढुङ्गा हुन् भनेर भन्नुभयो नि, सक्नुहुन्छ?
ल ल ल ल सक्छौ साक्षात, ल ल ल भाइ, कसैको क्यामेरा छ भने क्यामेरा लिएर जाउँ, यो विथिन अ सेकेन्ड ती क्या दक्षिण कालीबाट यो यसरी पन्छिन पनि सक्दैन होइन, ती नै सिधिन्छ भाइ।
ल सुन्नुहोस्, सत्य म कि उहाँ असत्य कि उहाँ अन्धविश्वासी कि म, सुन्नुहोस् यो च्यालेन्जको कुरो, यो च्यालेन्जको कुरो, यो च्यालेन्ज, यो च्यालेन्ज हो, च्यालेन्ज हो,
यो च्यालेन्ज, यो च्यालेन्ज, यो च्यालेन्ज, यो च्यालेन्ज, च्यालेन्ज गरेर देखाऊ भाइ, गरेर देखाऊ, गरेर देखाऊ,
सक्नुहुन्छ? छ दम।
यो च्यालेन्ज हो, यो हावा कुरो हो।
गरेर देखाऊ।
यस्तै मान्छे अन्धविश्वासी छन्। म भन्न चाहन्छु
जीवनभर म तिम्रो गुलामी बस्दिन्छु, जीवनभर म तिम्रो गुलामी बस्दिन्छु भाइ।
ए बुढा, त्यसरी तपाईँले च्यालेन्ज नगर्नुहोस् के।
तिमी बाँच्यौ भने जीवन, तिमी बाँच्दै बाँच्दैन होइन, कोही पनि बाँच्दैन के।
ल सुन्नुहोस्
टौडामा अझसम्म कोही पनि पौडी खेल्न सक्दैन, जो पौडी खेल्यो नि कोही पनि जीवित फर्केको छैन।
मिडिया सर, सुन्नुहोस् सुन्नुहोस्, दोलखामा दक्षिणकालीमा त्यो ढुङ्गालाई हो,
यसलाई गलत भन्ने टौडामा हाम्रै चाहिँ नजिकै
ढुङ्गा होइन, मूर्ति भन्नुहोस्, भगवान् भन्नुहोस्।
मूर्ति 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 भगवान
त्यो ढुङ्गा हामीले बनाएको, मान्छेले बनाएको, हामीले बनाएको ढुङ्गाको मूर्ति।
प्राणी प्राणी, यसलाई थाहा नै नरहेछ। दोलखा भीमसेनको मूर्ति आफै उत्पत्ति भएको भने यसलाई थाहा नै नरहेछ, हामीले बनाएको भने।
ल सुन्नु, जसरी उत्पत्ति होस् त्यसलाई लात्ताले हान्दा अन्त्य हुन्छ, मेरो मृत्यु हुन्छ भनेको छ नि।
दक्षिण कालीको शिला।
उहाँले च्यालेन्ज गरे नि।
ल ल ल, च्यालेन्ज च्यालेन्ज।
म हानिदिन्छु, म हानिदिन्छु, लात्ताले हानिदिन्छु, म हानिदिन्छु।
ल ल, कहिले हान्छ? हामी क्यामेरा बोकेर जाउँ। ल क्यामेरा बोकेर जाउँ। अनिष्ट, हे भगवान् यसलाई क्षमा दियो, क्षमा दियो हे प्रभु, यसलाई क्षमा दियो प्रभु, यसलाई क्षमा दियो
ए भगवान्लाई तपाईँले लात्ताले हानिदिनुहुन्छ? दोलखा भीमेश्वरको
यो अन्धविश्वासमा नलैदिनु हामीलाई, हानिदिन्छ म
हे प्रभु, यसलाई क्षमा दियो हे भगवान्, हे श्री पशुपतिनाथ, हे भीमेश्वर, हे भीमेश्वर, यसलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्।
भगवान्लाई लात्ताले हान्ने छ दम तपाईँको?
हानिदिन्छु। तर सुन्नुहोस्, तरमा जान्छु म, किनभने मैले त्यहाँ हान्ने कारण के, उहाँले भने तेरो मृत्यु हुन्छ।
तर म तर्क गर्छ कसरी बाबु?
अब मलाई त चेक गर्नु छ नि त यार, यस्ता अन्धविश्वास कुरो हो कि सत्य हो, मैले त चेक गर्नुपर्छ नि।
ल चेक गरेर देखाउ न
तपाईँहरूको यही अन्धविश्वासले गर्दा नेपाली परम्परा, नेपाली जनताहरू दुःख पाएका छन्।
बाबु, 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 ए मूर्ख प्राणी, तिमी क्यामेराको अगाडि नखोज, यथार्थमा गरेर देखाऊ, यथार्थमा,
हेर्नुहोस्, म होइन, अब सुन्नुहोस्, हान्छ, तर के हो भने म माथि त्यो दोलखामा
यथार्थमा गरेर देखाऊ, यथार्थमा।
भएका पचासौँ हजार अथवा हजार को को मान्ने छ नि हिन्दू धर्म, धेरैजनाले हेरेर मात्र बस्नु पर्यो। मैले हान्दा मेरो मृत्यु हुन्छ कि हुँदैन, दक्षिणकालीमा मैले हान्दा मेरो मृत्यु हुन्छ कि हुँदैन।
ल ल ल, च्यालेन्ज, च्यालेन्ज, ल च्यालेन्ज, ल
तर यो सरकारबाट, यो राज्यबाट, यो हिन्दू धर्म मान्नेहरूबाट मलाई फसाउ।
च्यालेन्ज।